असोज 11 र 12 गते आएको बाढी
काभ्रेको रोसी गाउँपालिका पहिरो र डुबानबाट
सयौं घरहरू बगरमा परिणत भएको अवस्था छ।
असोज 12 2081मा रोसी गाउँपालिकामा ठुलो बाढी आयो। पहिले पनि लगातार पानी नपरेको त होइन, तर यसपालि एकदम ठुलो क्षति भयो। बाढी गएको 2-3 दिनसम्म न्युज पेपर र भिडियोहरूमा एकदम धेरै कभरेज भएको थियो।
सरकारले भनिराखेको छ राहतको अभाव छैन, तर जनताले साँच्चीकै राहत पाएका छन् त?
बाढी आएको एक हप्ताभित्र 1000 भन्दा बढी घर पहिरोमा क्षतिग्रस्त भएको कुरा चाहिँ थाहा थियो, तर कति सम्पत्ति क्षति भएको थियो भनेर आँकडा समेत गर्न सकिएको थिएन।
घर कहाँ भन्नु सोध्नुहुन्छ तपाईँहरू, अब घरमा त खोला पो हिँडिरहेछ।
कि अब त्यही दिन स्वात्तै लयो भए लय लय हुन्थ्यो, आनन्द हुन्थ्यो।
झर्ल्याम्म गरेपछि अनि हामी उठेर वस्तु सारेको।
दाइ, यहाँ पहिला बाटो थियो हो।
नेताहरूको बाटो बिग्रेको छैन, उनीहरूलाई के भएको थाहा छैन, किन गर्नु पर्यो भने
ओहोरदोहोर गर्न बाटै भएन, खानालाई पनि पाइएन 2-4 दिन त।
रोसीमा ठ्याक्क के भएको थियो भनेर थाहा पाउन हामीले केही एक्सपर्ट्सहरूसँग पनि कुरा गऱ्यौँ।
यस्तो डिजास्टर आउँछ भनेर भन्यो भने ल यो बौलायो, ल यसले यस्तो भन्यो।
पुरै रोसी गाउँपालिकामा चाहिँ 12 जनाको मृत्यु भएको थियो, जसमा 6 जना महिला थिए र 2 जना केटाकेटी थिए।
त्यसमा अझै 2 दिन पानी परेको थियो भने त्यो एउटा डाँडो नै तपाईँको पक्लकै झर्थ्यो क्या।
घटना घटेको 2 महिनापछि रोसीको स्थिति के कस्तो छ र यहाँको बासिन्दाहरूको स्थिति के कस्तो छ भनेर हामी आज बुझ्न आएका छौँ। त्यो जुन दिन त्यो घट्यो तपाईँ यतै हुनुहुन्थ्यो?
ए आमा, उयो यताको पहिरो र यो खोला उता खोला त दुङ दुङ जुत्या भने दुईवटा खोला त हामी त कता जानु कता जानु भएको भने यता गयो यतै आउँछ, अब उता जाउँ कता जानु है।
सुसाको आयो यताबाट सबै रुढीबुढी आएर कहीँ थिएन बहिनी ठाउँ, यो घर त हान्छ भन्ने कुरा हुन्थ्यो। यहाँ दिदीको, यो दिदीकै घर हो क्या, त्यो पनि यो पनि यता आउनु गाडी आयो अनि आएको थियो, अनि आयो उताबाट नि आयो यताबाट नि आयो, कता कता यताबाट नि आयो। हामी त कहाँ भाग्ने, हामी त उतापट्टि गएको त्यो राउत छेत्रीको घरपट्टि गएर बस्या, कहीँ छैन बस्ने ठाउँ। आएको राति यति यति खोला, यति यति आउने खोला थियो त्यहाँ हाम्रो आँगनमा, यति यति आउने खोला। राति राति भयो, राति 12 बजी भएको थियो नि हामी उता त।
ऊ त्यहाँ माथिबाट त्यताबाट लड्ने, उहाँ माथि वनबाटै फुटेर आएछ। अनि यो आउँदा चाहिँ झर्ल्याम्म गरेपछि अनि हामी उठेर वस्तु सारेको। अनि अत्यस पऱ्यो। अनि त्यहाँ लरै 5वटा थिए होटेलहरू है, होटेल र पसल थियो। त्यो आउन साथ अनि त्यो खोलो नि आयो, यताबाट नि आयो, अनि त्यताबाट नि यता पेल्यो, यताबाट यहाँ माथि माथि आइगयो नि, यहाँ माथि माथि घरको सेफ्टीसम्म आयो, त्यहाँसम्म है।
कहाँ खोलाले बाटो खोजेर भए अनि हाम्रो कहाँ घर लान्छ त? यो त्यहाँबाट हिँड्ने खोला होइन, यो यहाँ मुनि मुनि छ, यो लेबुलबाट आधी मात्रै त्यस्तो मात्रै बनाएर लगिदियो भने तपाईँहरूलाई सजिलो हुन्थ्यो क्या, घर यहाँनिर रहेछ यो दिदीहरूको भनेर। अब नाम निशानै छैन, कहाँ भन्ने घर, घर कहाँ भन्नु सोध्नुहुन्छ तपाईँहरू। अब घरमा त खोला पो हिँडिरहेछ, कहाँ भन्ने पत्ता लगाउनै सकेन मैले अहिले त।
यो अस्ति जुन बाढी
असोज 12 गते, 11 12 गतेको,
11 र 12 गतेको हजुरहरू कता हुनुहुन्थ्यो?
हामी चाहिँ यहीँ थियौँ होइन, यो घरहरू यहाँ 3टा थियो हाम्रो, 3वटै लग्यो। अनि यहाँ वस्तु भगवान् पनि यहाँ गरिरहेको थियौँ, यहीँबाट खोलो यहीँबाट आएर यहीँबाट तरेर गएको थियो। मेरो पनि गाई एउटा पऱ्यो, भैँसी एउटा, अनि कुखुरा 16वटा, त्यति पऱ्यो। घर दुईवटा तिनवटा, यहाँ दुईवटा थियो, उतापट्टि एउटा थियो। अनि त्यो गोठ चाहिँ भैँसी बाँध्न नभएर वडा अध्यक्ष घरमा बाँधेको थियौँ हामीले होइन। त्यो ढलान गरेर घरमा अब विपदमा दिनुभयो। अनि पछि चाहिँ हामीले अहिले ऋण काटेर घर बनाएर 1 लाखमा बनाएर गोठ बनायो।
झुन्डेर राखेर मारेछ अरे भन्थ्यो, भनेर सुन्दा नि हाँस आउँछ मलाई चाहिँ। 1.5 लाखमा ल्याएको भैँसी गरम गरम गोठ लडेर भसक्कै भयो नि। ऊ त्यो काल्नामा, ऊ त्यो काल्ना अलिअलि रातो देखियो नि त्यहाँबाट। त्यो धरापमा छन् सबजना। यो भत्क्या, त्यतापट्टि दुईवटा भत्क्या।
ए यो अगाडिको
यहाँ भैँसी गाई र भैँसी गरेर 5वटा थिए।
हजुर।
एउटा गाई मऱ्यो, अनि एउटा भैँसी खाएको त्यस्तो भयो त्यो। अनि यहाँबाट यो भत्किन लाएर जलामय भयो, यति यति माथि भयो है।
हजुर।
अनि यहाँबाट तानेर त्यो छोराको घरमा लगे, त्यो पनि पहिल्यै बगाइगयो। त्यहाँबाट दुईवटा भैँसी लैसकेपछि फेरि अर्को भैँसीलाई च्याप समातेर राखेर बल्ल बल्ल बचाएको। अहिले दुईवटा खेर गयो। अनि अस्ति भर्खर ल्याएको, पैसा तिरे पनि छैन, दुध भर्खर बेच्दैछ।
पहिला नआएको त धेरै भयो यो बाढी हैन? कति?
मलाई त थाहा नै छैन, मेरो बिहे गरेकै भइसक्यो अहिले त कति 32 33 34 वर्ष भयो होला।
हजुर।
म आइकन यस्तो आपत परेको थिएन खोलो।
हजुर।
पानी त आउँथ्यो, 7 दिनसम्म पानी आउँदा नि यस्तो कहिल्यै नि भएको थिएन।
अब म 62 वर्ष भएँ।
हजुर।
यहाँ यस्तो पहिरो लड्यो भने थाहा छैन।
हजुर।
38 सालमा अलिअलि रुढा आयो, खोला मात्रै बढे, यति क्षतिपूर्ति गराएको थिएन।
पहिला यस्तो कहिले पनि हुन्थेन, तर यसपालि चाहिँ भइदियो। अब त्यही अब मेबी क्रसरले गरेर पनि हुनसक्छ, तर त्यो मात्रै ठाउँ होइन, अन्त पनि फेरि यस्तै किसिमले नसोचेको ठाउँहरूमा प्रायः जस्तो ठ्याक्क ल्यान्डस्लाइडहरू आउने, जङ्गलै जङ्गल एरियामा पनि ल्यान्डस्लाइड, यहीँ नजिकै पनौतीतिर सबै ठाउँमा ल्यान्डस्लाइडै ल्यान्डस्लाइड आएको छ। अलि अनयुजल एक्टिभिटिज टाइपको भइरहेको छ यतातिर चाहिँ।
इन्टरनेटका केही स्रोतहरू अनुसार 3 वर्ष अगाडि नै खोला साँघुरो भएको र बाढी आउने सम्भावना भएको र यसलाई ख्याल ख्यालमा लिन नहुने भनेर कुरा त चलिसकेको रहेछ।
अनि त्यहाँको यसो हेर्दाखेरि त्यो पहिलेदेखिको यो चाहिँ पछि हुन्छ भन्ने नै जस्तो थियो त्यतिखेरदेखि नै, किनभने त्यहाँ चाहिँ अब लगभग 8-9 वटा क्रसर पहिल्यैदेखि छ। त्यो सानो ठाउँ छ रोसी, त्यहाँ चाहिँ पहिल्यैदेखि 8-9 वटा क्रसर छ।
हजुर।
त्यो क्रसरहरूले अब त्यो इलिगल माइनिङ भनौँ कि के भनौँ, तिनीहरूले चाहिँ त्यो ढुङ्गाहरू खनेर गिट त्यो बालुवाहरू निकालेर त्यहाँ चाहिँ पहिल्यैदेखि विगत 5-6 वर्ष अगाडिदेखि नै त्यहाँ त्यस्तो त्यो माइनिङहरू हुने गर्छ त्यता चाहिँ। अनि त्यो माइनिङहरूले गरेर चाहिँ त्यो ठाउँ जमिन पनि स्लोप जमिनहरू पनि स्टेबल छैन उताको चाहिँ।
हजुर, हजुर। हो।
अनि उता चाहिँ अब बेला बेलामा अब लोकलहरूले यही कारणले गर्दाखेरि कतिको त्यो यो ल्यान्ड यो अहिलेको फ्लडभन्दा अगाडि नै त्यो जुन पहाड छ त्यतातिर चाहिँ जमिनहरू क्र्याक भएर मास मुभमेन्टहरू भइरहेको थियो ल्यान्डकै।
हजुर। ए ओके। भनेपछि पक्कै पनि केही न केही मापदण्ड पुरा नभएको कारण अथवा नियामक निकायले चाहिँ राम्ररी नसोचेको कारण नै यो निम्तिएको हुनसक्छ।
एक त खोला सानो नै थियो भनेर उहाँहरूले भनिरहँदाखेरि पनि खोलाको तपाईँको स्पेस त्यहाँनिर 3-4 मिटर्स 5 मिटर्सभन्दा धेरै स्पेस थिएन।
ओके।
अनि त्यहीँनिर खोलाको जस्ट माथि चाहिँ घरहरू बनेको छ। त्यो घरहरू बन्दाखेरि चाहिँ हामीले त अब घर बनाउँदाखेरि फाउन्डेसनहरू, स्ट्रङ फाउन्डेसनहरू राख्नुपर्छ यताउति भनेर कुरा गर्दै आएको छौँ नि त।
हजुर।
तर त्यहाँनिर चाहिँ 1 फिटको पनि फाउन्डेसन थिएन क्या त्यहाँको घरहरू।
के भएर यसपालि चाहिँ ठुलो आयो?
खोइ यसपालि खै अब त्यो दिन मलाई पनि त्यति त अनुभव छैन, तर 3 दिन पानी परिरहेको थियो, अनि 3 दिनको बिचमा यस्तो भयो।
हजुर।
खानीले हो कि नखानी पनि त्यतिकै चल्यो, यता पनि खानी छ, उता पनि माथि पनि खानी छ, धेरै खान्छ यहाँ 10-12 खानेहरू छन्।
हजुर। अनि खानीबाट चाहिँ के माटो
माटो लियो छेउछेउमा त्यो कसरको धुलो राखिदिए, अनि त्यही पानी थुन्यो अनि आयो क्या, बडा परिजस चाहिँ खानीले गर्दा आयो।
यो रोसीको केसमा चाहिँ मान्छेहरूले खासै यस्तो फ्लड चाहिँ अहिले आउँदा नि आउँदैन भनेर चाहिँ खासै यो ठाउँलाई प्रायोरिटी पनि दिएको थिएन। अनि त्यही भएर तर अकस्मात आइदियो अनि बल्ल ठुलो इन्सिडेन्ट भयो।
यहाँबाट जस निर्वाचित जो हुनुहुन्छ वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ कि आउनु भएको छ?
वडा अध्यक्ष जरा उहाँले त सहयोग गर्नुभएको छ, उहाँले चामलहरू दिन्छ, रातहरू दिन्छ, लुगा छन् दिनुभएको छ, थाल भाँडा दिनुभएको छ।
हजुर।
यहाँको मान्छे कुनै कमी चाहिँ गर्नुभएको छैन है सर।
हजुर।
वडा अध्यक्षले लाग्नसम्म लागेर यो बाटो र बत्तीलाई चाहिँ गर्नुभयो कि त्यतिखेर।
हजुर। हजुर।
अनि रात पनि ठाउँ ठाउँबाट आउने गरो
हामीले चाहिँ ए क्याटेगोरीको ड्रोन उडाएको हो कि। हाम्रो ड्रोनको वेट चाहिँ तपाईँको टेक अफ वेट यसको विदाउट लोड 65 केजिज हुन्छ। सो यो ड्रोन उडाउनको लागि चाहिँ हामीलाई आइदर सिडिओ अर होम मिनिस्ट्रीबाट पर्मिसन चाहिन्छ। यसको पेपर वर्कहरू चाहिँ लास्टै धेरै लेन्दी हुन्छ क्या। सो हामीले राहत दिने भनिसके पछाडि हाम्रो पेपर वर्क चाहिँ उहाँहरूले विदिन एन आवर कम्प्लिट गरिदिनु भयो। त्यसले गर्दा हामीलाई राहत पुर्याउनको लागि चाहिँ एकदम सजिलो भयो। त्यसको लागि चाहिँ हामीले सिडिओ काभ्रेलाई एकदमै थ्याङ्कफुल भन्नुपर्छ। अनि हाम्रो थ्रु आउट राहत पुर्याउने बेलामा उहाँहरूले फिजिकल सपोर्ट, उहाँहरूले अब आफ्नो जवानहरू त्यहाँ खटाइदिएर हाम्रो राहत डिस्ट्रिब्युसनमा इफेक्टिभली काम गर्न सकियोस् भनेर हेल्प गर्नुभयो। किनभने हाम्रो ड्रोन एकदमै ठुलो छ, त्यसको तपाईँको 15 मिटर रेडियसमा कोही पनि बस्न मिल्दैन क्या। सो उहाँहरूले त्यो कुराहरूलाई इन्स्योर गरिदिनु भयो एक त है। हामीलाई गर्नुभएको उहाँहरूले हेल्प चाहिँ त्यो हो मेन त। अनि राहत बाँड्ने क्रममा राहत स्टोर गर्नको लागि उहाँहरूले स्पेस अभाइलेबल गरिदिनु भयो। हामीले यहाँ काठमाडौँबाट काभ्रे लगेर हामीले राहत सर्टेन ठाउँमा स्टोर गर्नु पर्थ्यो नि त, त्यसको लागि उहाँहरूले स्पेस उपलब्ध गरेर दिनुभयो। अनि म्युनिसिपालिटीले पनि हाम्रो यो इन्टायर प्रोसेसमा पनौती म्युनिसिपालिटीले पनि एकदम कोलाबोरेट गर्नुभयो उहाँहरूले पनि।
त्यति। अनि अहिले पछि पछि चाहिँ अनि अब यस्तै रहेछ भन्ठान्यो। अब के गर्नु, अब जति नै आपत माने नि के भएन, पिर गरेर नि भएन।
हजुर।
हुन त अब कोहीको घरबासै उठ्यो, मेरो चाहिँ घर चाहिँ जे ठडिया छ, यो यहीँबाट नै आयो, उता भड्खालै भड्खालो थियो, त्यो भड्खालो पुरिया पछाडिको यहाँबाट यस टनक्कै कम्मर हान्ने थियो घरभित्र लेदो थियो नि, कम्मर हान्ने लेदो थियो, त्यो लेदो आफैले पन्सायौँ।
है
अब 7 दिन लाएर लेदो पन्साइयो। यहाँ उ त्यो कटेज भूकम्पमा हालेको कटेज त्यहाँ पनि बसी साध्यै भएन, बस्ने ठाउँै पाइएन कि। अनि यो वडाध्यक्ष घर हो यो, त्यहाँ गएर ज्यान चाहिँ बचायौँ जे होस् त्यतिखेरको हालमा चाहिँ।
हजुर।
त्यहाँ पनि त्यो खोल्सो चाहिँ आइदिया भए हामी त्यो दिन बाँच्दैन थियौँ। त्यो खोल्सो चाहिँ पानी मात्रै आयो, लेदो आएर त्यहाँ माथि ठ्याक्क बस्दैछ कि घरभन्दा अलि माथिल्लोपट्टि।
हजुर।
मेरो देवरको त घरबासै गयो, उतापट्टि थियो घर बाटा छेउमा। केही नै वस्तु भाउदेखि लिएर घरभित्रको एउटा केही नै झिक्न पाइएन। बिल्लीबाठमै छ यहाँको यो र यो पारिपट्टि पनि थियो घर एउटा। यी हाम्रो यहाँ दुई घर, यहाँ यो दाइको चाहिँ घरबासै गयो कि।
हजुर।
मेरो चाहिँ जे होस् घर चाहिँ बस्न चाहिँ लिफी लाफी गरेर बसिएको छ। भूकम्प पनि जोगियो, अहिले पनि जोगिछ। अब केही भयो भने चाहिँ जोगिँदैन जस्तो लाग्छ।
जस्तै रातहरू आउने कुरा चाहिँ कतिको छिटो आयो कि अहिले त केही समय त भयो।
खोइ अब रात चाहिँ अब चामलहरू चाहिँ हामीलाई दिनुभएको छ, भाँडाकुँडा पनि दिनुभएको छ, ओढ्ने ओछ्यान दिनुभएको छ। अब यो 15,000 रुपियाँ रिक्वेस्ट लिएर 15,000 विपद व्यवस्थापन धुलिखेलले दिन्छ भन्ने भन्नुभएको छ, दिएको चाहिँ छैन। हिजोबाट चाहिँ बाँडे अरे खातामा भन्नुभएको छ, हाम्रो चाहिँ मेसेज आएको छैन है, हामी मोबाइलमा मेसेज आउनु बनाएको छौँ। अब त्यो पनि आउने प्रक्रियामै छ, आउँछ, आउनु त आउँछ, नआउने होइन। तर त्यसमा चाहिँ हामीलाई चाहिँ यो जाडो मौसममा घर बनाउनु चाहिँ अलिक तत्काल चाँडो गरिदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो।
हजुर।
आयो, रातहरू सबै दिएको थियो, यसो तेलमा उहरू सबै आएको थियो।
त्यो रात ल्याएर अलिअलि बाँडे बाबु। अब कोही हिँड्दैछन् क्यारे, आउँदैछन् क्यारे, अब आउँछ। क्षतिपूर्ति धेरै हुनेलाई भन्छन्।
क्षतिपूर्ति हुन्छ चाहिँ भन्ने कुरा छ।
हुन्छ, आउँछ भन्छ।
त्यो लोकालिटीमा हुने मान्छेले त लु राहत ल्याएको थाहा पाउने हुने भयो, त्यहाँ खबर पर्छ अनि आउनुहुन्छ र लिएर जानुहुन्छ। तर त्यहाँभन्दा लगभग 2 घन्टा हिँडे पछाडि माथि एउटा मगर गाउँ भन्ने छ क्या।
हजुर। हजुर।
हो, त्यहाँ चाहिँ अब मान्छेहरूले राहत आएको पनि थाहा नपाउने, अनि राहत आएको थाहा पाएर राहत लिन जान पुग्दाखेरि पनि राहत अलरेडी डिस्ट्रिब्युट भइसकेको हुने, अनि तलपट्टिको घर हुनेहरूले चाहिँ अब धेरै धेरै स्टकहरूमा पनि राहत राख्नुभयो।
राहत चाहिँ कसरी, मतलब लाइक कसरी ट्रान्सपोर्ट भएको भन्नुभयो?
ड्रोनबाट।
ए, थ्रु ड्रोन नै लगेको राहतहरू।
हजुर हजुर।
ओके। आज मान्छेहरूसँग कुरा गर्दै गर्दा र इन्टरनेटबाट डेटा पढ्दै गर्दा मैले के थाहा पाएँ भन्दाखेरि यहाँ राहत आउँदै नआएको भन्ने पनि होइन, आएको खण्डमा पनि मान्छेहरूले आफै बुझ पचाएर चाहिँ एउटै परिवारबाट 5-6 जना गएर राहत लिइदिने, त्यो भएपछि अरूले नपाउने, कोहीलाई चाहिरहेको बेलामा चाहिँ आफूले धेरै लानै पर्छ भन्ने पनि त होइन, राहत सबैको लागि आछ भने त्यो त्यसै गरी जानु पर्यो। बजेट इनफ छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ, जस्तै रिसर्चहरू गर्दाखेरि चाहिँ?
बजेट त इनफ नै छ। अन्त अन्त पालिकाहरूबाट पनि सहयोग पनि आछ आउन त, तर त्यो चाहिँ कहाँबाट कहाँ त्यो बजेट चाहिँ कसरी युज भइरहेछ त्यसको चाहिँ कुनै अब लेखाजोखा हिसाब भएन। त्यो चाहिँ खासै त्यो फिल्डमा त अलि हुनुपर्ने हो, जुन जुन चाहिँ फ्लड प्रिभेन्टिभ मेजर, अब पोस्ट डिजास्टर एसेसमेन्टहरू त्यस्तो चाहिँ खासै त्यस्तो भएको चाहिँ देखिन्न।
हजुर। अनि यताको मान्छेहरू चाहिँ प्रायः कता बसिरहनु भएको छ अहिले?
पनौती भाडा लिएर यहाँ त बस्ने ठाउँै छैन नि त, यहाँ त जम्मै अब बस्ने घरहरू छैन होइन, भाडा लिएर पनौती बस्नु भयो।
हजुर। त्यही त एकदम खाली खाली देखियो सबैतिर, कुनै शून्य छ।
अच्छा, मान्छे छैन, बस्ती पनि छैन यहाँ त कोही, नत्र त टन्नै थियो घरहरू, अब जम्मै बगाएर लैहाल्यो।
अलि माथि छ भन्ने सुनेको थिएँ, तर त्यहाँ फेरि जाने बाटो स्कुटरमा चाहिँ जान साध्य छैन अरे।
जहाँ सम्भवै छैन बाटो त, माटोहरू सोर्नु भएको छैन, यता माथितिर पनि जम्मै बस्ती भयो। यहाँ टन्नै थियो नि घरहरू, पसलहरू कस्तो राम्रो थियो, जम्मै केही पनि छैन, स्कुलहरू थियो, जम्मै सबै थियो, जम्मै लैहाल्यो, केही पनि लागेन।
पसलहरू स्कुलहरू थियो त।
सुनसान नि, बस्नै मन नलाग्ने, बस्नै मन लाग्दैन। अब नबसेर कहाँ जानु, बस्नै मन लाग्दैन। अझ यो बत्ती आएर अलि बेलुका बस्न चाहिँ अलि सजिलो भयो, नत्र त जताततै अँध्यारो हेर्नु, बेलुका बस्न एक्लै दुक्लै बस्नै डर लाग्ने, रामारुमी हुने, सामसुमै हुने, डर लाएर मलाई त बस्नै मन नलागेर त्यस्तो भएर अनि म त अस्ति आएको कोठामा बसेका छन् अरू हाम्रो मेरा परिवार।
हजुर।
मेरा बाख्रा चाहिँ छन् त्यहाँ दुई चारवटा बाख्रा छन्, ती बाख्रा ब्याउने बाख्रा छन्, बेचौँ भने नि अब ब्याउने बाख्रा पाप लाग्छ भनेर ती बाख्रा ब्याएपछि बेचौँला भनेर अनि यतैतिर आएर बसिरहेको।
हजुर। के भइदिया भए चाहिँ यो घटना घट्दैन थियो कि?
होइन, यो धेरै त्यो खानीको कसरले नि छ यो। हुन त यो खानीले नचलाए भाउ पनि आउँदैन थियो जग्गाको। रोपनीको अब 5मा चाहिँ चलिरहेको छ है, हामी बेचैन 5मै हो।
हजुर।
अब यो खानी पनिले चाहिँ माटो छेउमा नराख्दा भए चाहिँ यो खोला आउँथ्यो, बगाउँथ्यो, जान्थ्यो। अब यो खोला खोलाको यस्तो राख्थ्यो कि जम्मै यस्तो छेउछेउ राख्थ्यो र यिनीहरूले माटोले गर्दा थुन्ने कि त्यसले गर्दा नै असिल भएको हामीलाई।
त्यो एरियामा चाहिँ के थियो भन्दाखेरि खानी पनि अलिकति अहिले त नभनौँ तर नियर फ्युचरमा त्यो खानीले पनि केही न केही इम्प्याक्ट चाहिँ देखाउँछ नै पक्कै पनि होइन। हामीले त्यो मगर गाउँमा स्टडी गर्दाखेरि एउटा मगर गाउँ भएको टोटल्ली एरियाको जमिन चाहिँ त्यो चिरा पर्न थालिसकेको थियो क्या त्यो अस्तिको पानीले।
ए ओके, हजुर।
अब त्यसमा अझै 2 दिन पानी परेको थियो भने त्यो एउटा डाँडो नै तपाईँको पक्लकै झर्थ्यो क्या।
जस्तै अब हुन त अब पानी त परेको छैन अहिले, तर
छैन। अब यो असार लागेपछि फेरि डर हुन्छ सर, 4 महिनामा फेरि डर हुन्छ, किनभने यो ग्राभलहरू माथि छ नि त हाम्रो। अब यति माथि खोलो हाइटमा छ, खत्तै खोला आउने सम्भावना धेरै डर छ सर। यहाँ खानी जसरी यहाँ चल्नुपर्छ, खानी पनि अब नचले त उपाय पनि छैन, विकट क्षेत्र यो पनि होइन, धेरै अब गाडीको आवजात छ नि। यो खानीले हामीलाई यो माटोहरू हालिदिएर बारी बनाइदिएर सरकारले अब कति सहयोग गर्नुहुन्छ होइन, त्यो गर्यो भने अरू हाम्रै पुँजीले गर्छ।
अनि यहाँ खेतहरू पनि बगाएको छ।
मेरो 36 आना बगायो, 36 आना, 36 आना 2 रोपनी 4 आना बगायो।
36 आना।
यही बगाएको यही हो, यहाँसम्म यति सबै मेरो हो यो।
ए त्यहाँ पुरै थियो होला।
पुरै यस्तै थियो, यस्तै बारीहरू थिए है, यही हो बारी जम्मै मेरो हो यो।
हजुर।
अनि यहाँदेखिबाट यता चाहिँ 36 आना थियो, सबै उहाँसम्म।
मलाई चाहिँ ऊ त्यहाँ घरको दाइसँग गफ गर्न मन थियो, अघि अलिअलि चिच्याएर गफ पनि गऱ्यौँ। मैले एउटा कुरा नबुझेर चाहिँ म आउनु त बाटै बाटो आएको हो, यहाँबाट पनि त दाइको घर जाने बाटो हुनुपर्ने होइन र जस्तो लाग्छ, थाहा छैन मलाई। अब यहाँ फेरि पहिरो गएको पनि देखिरहेको छु मैले, रुखसुख ढलेको रहेछ। अब यहाँबाट दाइसँग गफ गर्न अलिकति गाह्रै नै भयो, त्यही भएर म एकचोटि उतै गएर गफ गर्न ट्राई गर्छु। दाइले केही भन्नुहुन्छ जस्तो लाग्यो, के भएको भनेर। हजुर, तपाईँसँग गफ गर्न आउँदा हुन्छ हामी?
त्यही मन्दिरकै अगाडि पसल थियो मेरो होटेल सानोतिनो, स्वात्तै ल एउटा केही पनि रहेन, त्यो पनि ल।
हजुर। त्यो पनि भयो।
मेरो त ल त भनौँ भने दुईपट्टि नै बासी उठायो, दुईपट्टि नै, एकपट्टि हो र दुईपट्टि गयो।
के भइदिया भए चाहिँ अलि केही समाधान जस्तो हुन्थ्यो होला।
हामीलाई अब यो अब त्यो हुनु त भइसकेको हो, अब हुनै नपर्ने यो।
हजुर।
अब अहिले भन्न अघि अब हाम्रो बाउबाजे अब त्यहाँनिर यहीँभित्र गए, अब हामी पनि अब यतैतिरै बसिरहेका थियौँ, राम्रै थियो। अब यो हुनै नहुने अब भयो, अब यो दैवको खेल हो होइन, अब कसलाई रिस गरेर हुने हो र। ए बडा बडा रुख थियो यहाँ, कत्रा रुख थियो, कहाँ गयो भने त्यो रुख थाहा छैन, यसरी लानु सक्दो रहेछ।
यो जग्गा पनि अलि उतासम्म यो सबै यो
ऊ तलैसम्म थियो। ए यहाँ तरकारीहरू मजासित लाउने ठाउँ थियो।
अझै पनि समाधान छिटो नभइदिँदाखेरि चाहिँ अझै पनि तपाईँलाई यहाँ बस्दाखेरि मलाई अब डर लाग्यो।
अलिकति गाह्रै छ, गाह्रै छ।
हुन त आज पानी नपर्ला, तर एउटा डर त भयो नि।
भयो। हाम्रो ऊ श्रीमती आएकै छैन, म त आउँदै आउँदैन, जान्न म त्यो भुँडी हेर्न के जानु भन्थ्यो। त्यो भाएर गएपछि यताबाट ज्यान जोगाएर भागेपछि भागे भागे हामी त उनीहरू पनि यता आउनु मनै गरेको छैन। म चाहिँ यसो आउँछु, बाख्राहरू यसो छन्, त्यो बाख्रा पाठा हुर्काउनु पऱ्यो, अब किन त्यो भयो भने पैसा आउँछ अलिअलि होइन, किन फाल्नु अहिले त्यसै कि। अब त्यही दिन स्वात्तै लग्यो भए लय लय हुन्थ्यो, आनन्द हुन्थ्यो। अब नलगेपछि त अनि अब यिनलाई स्याहार सुसार त गर्नु पऱ्यो नि। अब त्यस्तो त्यस्ता त त्यस्तो डाँडा त त्यस्तो त्यस्तो ठाउँमा त अब सम्म सम्म ठाउँमा त भ्ल्याङ भ्ल्याङ गएको छ। अब यो त यो पहरो हो, पहिलादेखि नै यस्तै सुर्का थियो, अब यस्तो ढुङ्गा निक्ल्यो कि यो माटो भयो कपेर त्यहाँदेखि वाल लगाउँ भन्ने त्यो होइन,
यो स्वाटै, यो त स्वाटै हो,
स्वात्तै स्वात्तै गयो,
कहाँ गयो नि थाहा छैन।
कहाँ गयो थाहा छैन, कहाँ पुर्यायो भन्ने पनि थाहा छैन। त्यो दुई चार पाता जस्ता त्यो काठहरू अलिअलि त्यहाँ छरिएको छ, त्यति हो। त्यो लिन जाने हिम्मत पनि छैन। अब तल गएर झिकाउँदा माथिबाट खुट्टा एउटा ढुङ्गो गयो भने त ज्यान गइगयो।
एक डेढ महिना भइसक्दाखेरि पनि अब यहाँ जे जे भएको त्यो फ्रेस नै छ होइन। अब यहाँ डोको यसरी नै खसेको थियो होला, घर स्वाट्टै गएको छ। यही घरमा बस्नुहुन्थ्यो अरे, धन्न मान्छे हुनुहुन्थेन रहेछ, तर भएभरको सबै कुरा नै लगेछ त। अब फ्रिज लगेछ, टिभी लगेछ, उहाँको उता होटेल पनि थियो अरे, खानेकुरा लगेछ। मान्छेले चाहिँ कुनै दुःख पर्छ, यति यति ठुलो दुःख पर्छ भने चाहिँ कसरी डिल गर्ने भन्ने कुरा म पनि भन्न सक्दिनँ। दाइले कुरा भन्दै गर्दा अब मसँग उत्तर त छैन। यो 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 साइलेन्स नै उत्तर हो जस्तो लाग्छ।
उयो यतै बाटो बाटोमा बस्या हो नि उहाँहरू र हामी चाहिँ।
हो, घरभित्रै बस्नु पर्यो, घरभित्र पनि पस्यो पानी।
अनि यता यता यो सबै छिरेर यतै यो सबै लगिहाल्यो हेर्नु है। जता जता गयो त्यतै आउँछ, अनि के गर्नु। अनि उयो माथि रोडमा बस्यौँ हामी चाहिँ। के आएको हो यो, राक्षसै आएको हो कि के हो है, राक्षसै आएको होला। यति हुनु पऱ्यो होइन, संसारलाई यति हुनुपर्ने, अब के गर्नु। झन् त्यो दिन दुईवटा कुखुरा काटेर राखेको थियो फ्रिजमा, त्यो पनि झिक्नु पनि पाएन है, सबै लग्यो नि। अहिले त्यो एउटा एउटा मासु फ्रिज मात्रै झिक्नु पाएको भए नि अहिले अब 1.5 लाख बच्थ्यो भनौँ न होइन, बच्थ्यो नि त। अब झिकेर नि कहाँ राख्ने, जता जता लग्यो त्यतै आउँछ खोला।
भन्नाले फ्रिजलाई?
अँ, फ्रिजलाई, त्यही त।
त्यही त।
अनि अब अहिले अब सब फेरि जोड्नु परिहाल्यो होइन।
फेरि ज्यानलाई जोखिममा राखेर चाहिँ सामान बोक्न थालियो भने फेरि त्यो छुट्टै छ, डर त भइहाल्छ।
अनि त्यही त, आफैले नि धन्नै बगाएको, आफूले नि धन्नै बगाएको। अनि अब म त सामान थियो होइन, अनि त्यही भएर अनि त्यही पसलभित्रै यसो अब यत्रो छोडेर कहाँ जाने होला भनेर त्यही कालकाल कुलकुल गरेर बसेँ होइन। अनि देउरानीले के भन्नु भने, आइज तँलाई बगाउँछ, तेरो छोराको माया भए आइज, नभए जा भन्यो होइन। अनि म त्यही भन्छ, अनि त मलाई नि अनि त्यसो भनेपछि रुनु मन लाग्यो, अनि रुँदै गएको कि बहिनी घर यता माथि डाँडामा।
ज्यान त बचाउनै पर्यो। अब त्यो अघि तपाईँले भन्नुभएको जस्तो बाँचे त जे पनि गरौँला अब।
अनि त्यही त, ज्यान मात्रै बाँचे त अब गरौँला नि होइन, दुःख सुख गरेर नि अब बिस्तारै गर्दै जानु पऱ्यो नि त।
हो हो, हजुर,
अब एकैचोटि अब सब फेरि जोड्नुपर्छ कि, अब जोड्नलाई समय लाग्छ नि।
हो, लागिहाल्छ।
अब भएको जोडिया सामानहरू लगेपछि त गाह्रो हुन्छ नि, जोगाउनु जोड्नु पऱ्यो फेरि।
त्यही त, गाह्रो हुन्छ।
अहिले त अब केही छैन। अब यो वर्ष नि अब खाने गाडीहरू पनि चल्ला नचल्ला है, गाडी चल्यो भने त त्यही अलिअलि हुन्छ व्यापार, नत्र के हुनु र, अब यतिकै होला कि, यस्तै त हो नि अब।
त्यही त, यो चाहिँ अलिकति छिटो भइदियोस् भन्ने आश हो। अब यो त हुने हुने त भइहाल्यो, तर अब यसमा सुधार चाहिँ अलिकति चाँडै आओस्, यो बाटो साटो अलिकति बनिदियो भने पनि अलिकति केही त हुन्छ कि भन्ने जस्तो हो।
बाटोहरू बन्यो भने आउला कि भाइ, नत्र।
जस्तै फ्लडको लागि प्रोन हुने केसमा चाहिँ कुनै राम्रो काम गर्ने देशहरू अथवा चाहिँ उनीहरूले युज गर्ने कुनै मेकानिजम्सहरू जुन अहिलेसम्म इम्प्लिमेन्ट गर्न मिल्थ्यो तर गरिएको छैन, यस्ता यस्ता केहीहरू छन् भने चाहिँ थोरै इन्साइट त्यसमा भयो भने।
तर यसमा मेन त त्यही एफोरेस्टेसन नै भनिन्छ भन्न त। तर यहाँ चाहिँ के देख्यो भन्दाखेरि यस्तो घना घना जङ्गल जहाँ चाहिँ फरेस्टहरूको ट्रिजहरूको डेन्सिटी एकदम हाई थियो, तर त्यस्तो ठाउँमा नि यसपालि चाहिँ ल्यान्डस्लाइडहरू गएको छ। त्यो चाहिँ मान्छेहरूले सोचेको पनि थिएन, यस्तो ठाउँमा नि ल्यान्डस्लाइड जान्छ भन्ने ठाउँहरूमा पनि ल्यान्डस्लाइड गएको थियो, फरेस्ट नै फरेस्ट नै भएको ठाउँमा। यो चाहिँ अब त्यो तल तल बेसदेखि नै जमिन चाहिँ स्टेबल भएन, विक भयो। त्यो जति अहिले कति न्यानोमिटर पानी रेनफल भएको छ त्यतिमा यस्तो नहुनु पर्ने थियो, तर यस्तो भयो।
अहिले त कति कति है देख्नुभयो नि त्यहाँ घर ढल्केको है, कति घर त अब अलप छैन,
त्यही त, जगबाटै उखाले जस्तो खेलाउना घर जस्तो पो छ।
यसो ढल्किएको नि तलतिर।
खाना खानुभयो त तपाईँहरूले?
हजुर, अघि नै खाजा खाएर निस्केको। अब
ए, खाना खानुभएको छैन, चिया चाहिँ खानुहुन्थ्यो होला, बनाइदिनु पाएँ।
हुन्छ, अहिले खाउँला नि बिस्तारै।
अब यहाँ माथितिर बाइकहरू जानु नि तपाईँहरूको बाटो बनाइसकेको छ नि, यहाँसम्म चाहिँ अस्ति बनाएको तिहारलाई।
त्यो बाढी आउँदाको दिन चाहिँ कता हुनुहुन्थ्यो तपाईँ चाहिँ?
हामी घरै हो, रातभरि सुत्नु पाएको होइन है।
यतै यहीँ हुनुहुन्थ्यो?
यहीँ घर त पनौती छ,
हजुर
छोरा बुहारी बुढाबुहारी त्यही पनौतीतिरै छन्।
हजुर।
रातभरि ए डङ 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 गर्छ, कहाँ कहाँ के देख्ने होइन।
ए,
भोलिपल्ट उज्यालो भएपछि त अब उता जानु पनि सक्दैन, पल्लो भएर त्यहाँका त्यहीँ यहाँका यहीँ, अब यता उति जाने ठाउँै भएन कि हिलोले।
राति आएको नि?
रातिदेखि बेलुका 8 बजीदेखि लडिगयो नि, भोलिपल्ट 10 बजीसम्म यी जम्मै बगाउँदै थिए, अनि पानी रहेको त।
धेरै जस्तो हुँदा त फेरि अँध्यारै थियो।
अँध्यारै।
तपाईँहरूले चाहिँ बाढी नै आएको भन्ने चाहिँ थाहा पाउनुभयो पानीको?
अब पहिरो लड्यो नि त, डुङ डुङ लड्छन्। यो फुलचोकी मावि भन्छ नि यो स्कुल, यो नि उता यहाँबाट हेरेर लडायो नि, उतापट्टि पाखा जम्मै लडायो, उतै गएछ सब चर्क्या।
ए ऊ त्यो लामो स्वाट्ट खसेको होला, जम्मै स्वाट्ट स्वाट्ट गएको त सबै त्यही त होला नि।
यो लामो उता उता लड्यो, है। पहिरो झरे ऊ अनि यहाँ उतापट्टि छ। आलु लगाएको थियो 5-6 बोरा, जम्मै गए गए आलु जम्मै भयो।
ए यो के थियो? आलु। हजुर। यो घटेको अब केही कारण हुनसक्छ जस्तो लाग्छ कि पुरै प्राकृतिकै हो?
अब खोइ यो खानी चलाएर भन्छन्, अब यो खानी चलाएर भनौँ भने यो खानी वरिपरि पऱ्यो एउटा पनि लडेन हेर्नु।
हजुर
कोही उनीहरूले लडाएको लड्यो, यो रुडी जाँदाखेरि खानी एउटै लडेन।
हजुर
यो खानीले थोपारे छेउछाउको जम्मै बगायो, अरू आयो रुख ढुङ्गा जम्मै बोकेर ल्यायो माथिबाट, अनि सबै खोलो त बढारी गयो नि।
हजुर। न्युजहरूतिर पनि खासै धेरै यहाँको बारेमा होइन कि जस्तो।
अलिअलि फाटाफुट्टै देखान् के अरे है,
हजुर, अलिअलि।
हेर्नै आएका छैनन्। यो ऊ डाँडा डाँडा यसो आउँछन्, उतै उतै फर्किन्छन्। यहाँ गाडी आउँदैनन्, बाइक आउँदैन थिए। यो बाटो त अस्ति यो तिहारपछि बनाएको यहाँसम्म, यहाँ अलिक परसम्म जान्छ, त्यति हो छैन।
हजुर।
टुङ्गे छैन, पहिला वाल चिन्ह भन्छन् बाटो बनाउनलाई।
यस्तो भइसक्दाखेरि त अब
अनि बत्ती
अलिक अलिक फटाफटै काम केही अगाडि त बढ्नुपर्ने हो जस्तो लाग्छ।
गर्नुपर्ने, अब गर्दैनन् नेताहरूले। अनि नेताहरूको बाटो बिग्रेको छैन, उनीहरूलाई के भएको छैन, किन गर्नु पऱ्यो भने उनीहरूलाई सुविधा छँदैछ। यो बाटो अलिअलि बनाइदिए, अब के के गर्ने हुन्, यत्तिकै छोड्ने हुन् कि गाउँ बनाइदिने हुन् कि।
यो त अब कसो वास्तै नगरे जस्तो पनि भयो नि त एक तरिकाले त। अब मान्छे हो
सुन्ने लाग्यो नि त, अनन्न केही छैन, सबै मरे जस्तो भयो। अनन्न छ नि, न गाडी आउँछ न मान्छे आउँछ।
विस्थापित छ, त्यही पनि अब यहाँ त झन् हल्ला हुनुपर्ने हो एकदम।
अब मानिखेल गोर्खेल कति विकास भइसक्यो नि त पहिलापछि।
हजुर, कता
त्यता गएको तपाईँहरू मानिखेल गोर्खेल चापागाउँबाट उता?
खासै गएको छैन। हजुर, धन्यवाद। के भइदियो हुन्थ्यो भन्ने?
के बनाइदिए हुन्थ्यो भने जस्तो लाग्यो।
हजुर।
अब के गर्नु, बारी हेरे त्यस्तै छ। अब घर दुई दुईवटा घर लडी छ, छोराको दुईवटा बाउ छोरैको लडी छ। औँसो लाएर दिएको थियो मैले, घरमा बुढा हुनुहुन्न है, 8-9 वर्ष भयो, मै थिएँ। सबै लड्यो। अब के बनाउँछ कि बनाउँदैन अब त्यो खोइ बुहारी काठमाडौँ छे, नाति पनि काठमाडौँमै दुध बेच्छन् कालीमाटीमा, त्यतै छन् कि आउँछन् होला नि, आउँदैन, आउँछन् कि आउँदैनन्।
ए हजुर। फ्युचरमा चाहिँ के गर्न मिल्छ होला?
तपाईँले यता बनेपाबाट पनौतीमा आउँदा पनि याद गर्नुभयो होला, खोलालाई चाहिँ ठ्याक्क वाल लाएर यतिमा मात्रै बग्नुपर्छ टाइपले चाहिँ त्यस्तो खोलाको कोरिडोरहरू बनाएको छ। त्यो चाहिँ अलिकति बढाइदिनुपर्छ। अनि बेला बेलामा त्यो खोलाको डेब्रिसहरू चाहिँ सोरेर अथवा के गरेर हुन्छ, त्यो चाहिँ खोलाको डेप्थ बढाइदिन सक्यो भने चाहिँ यस्तो डिजास्टर चाहिँ पछि प्रिभेन्ट गर्न सकिन्छ होला।
हजुर,
फ्लड साइमुलेसन गर्न मिल्छ, जस्तै अब अहिले यति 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 न्यानोमिटरको पानी पऱ्यो भने कति एरिया एफेक्टेड गर्छ, अब यतिदेखि यति एरिया पानी पऱ्यो भने चाहिँ कति चाहिँ अब बस्तीहरूलाई चाहिँ कभर गर्छ भनेर अब त्यहाँको त्यो डिजिटल एलिभेसन मोडेलहरूलाई चाहिँ अब हामीले यता जिआइएस सफ्टवेयरहरू मार्फत चाहिँ अब एनालाइज गर्न मिल्छ त्यस्तो चाहिँ।
त्यही नै हो, हजुरले टाइम निकालिदिनु भयो, thank you so much.